दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म ठाकुर बेलबासे। कार्यक्रममा आज हामीले क्यान्सर रोगका बारे जानकारीमूलक ढङ्गबाट कुराकानी गर्दैछौँ। हामीसँग नेपाल क्यान्सर हस्पिटलका विभागीय प्रमुख क्यान्सर सर्जन वरिष्ठ चिकित्सक डाक्टर कपेन्द्र शेखर अमात्य हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद ठाकुरजी।
हजुर डाक्टर साहब, अब क्यान्सर रोगका बारे आज यहाँसँग हामीले जानकारीमूलक ढङ्गबाट कुराकानी गर्ने प्रयास गर्नेछौँ। क्यान्सर भनेको के हो, कसरी बुझ्ने क्यान्सरलाई?
हजुर, क्यान्सर भन्ने बित्तिकै हामीले एउटा रोग भन्ने बुझौँ। यो रोग के हो त भन्दाखेरि हाम्रो शरीरमा, हाम्रो शरीर बनेको भनेकै कोशिकाले छ, तर कुनै पनि एउटा कोशिकामा जब केही विकृति आउँछ त्यसले गर्दाखेरि यो अनियन्त्रित रूपले वृद्धि हुन जान्छ र यसले आफ्नो सिमानालाई तोडेर हैन जब वरिपरिको अरू अङ्गहरूलाई पनि आक्रमण गर्न जान्छ हैन, तब यसलाई चाहिँ हामीले क्यान्सर भएको भनेर भन्छौँ हैन। क्यान्सर भन्ने बित्तिकै हामीले तिनवटा कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। एक भनेको यो बढ्छ हैन, बढ्छ, कुनै पनि क्यान्सर बढ्छ हैन। दोस्रो भनेको चाहिँ के छ भन्दाखेरि यो जहाँबाट बढेको त्यो ठाउँबाट कहिलेकाहीँ त्यहाँबाट सरेर अरू ठाउँमा जान्छ। जस्तै कि भनौँ न, स्तनमा आएको क्यान्सर कहिलेकाहीँ त्यहाँबाट सरेर फोक्सोमा जाने, कलेजोमा जाने हैन, यस्तो हुनसक्छ। यो भनेको क्यान्सरको दोस्रो गुण हो। तेस्रो गुण भनेको चाहिँ के छ भन्दाखेरि कुनै कुनै बेला पनि हामीले क्यान्सरलाई उपचार गर्यो भने पनि नि हैन, कहिलेकाहीँ यो फर्केर आउँछ। यही तिनवटा कारण हो जसले गर्दाखेरि चाहिँ हामी क्यान्सर देखेर यसलाई भनेर चाहिँ हामी सबै भयभीत हुने कारण चाहिँ यही तिनवटा कारण तत्त्वहरू हुन्।
डाक्टर साहब, क्यान्सर लागेको अथवा रोग लागेको थाहा चाहिँ कसरी हुन्छ रोगीलाई?
हजुर, यो एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो हजुरले। क्यान्सर लागेको कसरी थाहा पाउने हैन? नम्बर एक कुरा त के छ भन्दा क्यान्सरको प्रारम्भिक अवस्थामा यसको केही पनि लक्षण हुँदैन। हेर्नुहोस् है, जब हामीले कुनै लक्षण आउँछ त्यति बेला हामीले बुझ्नुपर्छ कि अलिकति छिपिएको छ, ढिलो नभनौँ हामी, अलिकति छिपिएको छ भनेर हामीले बुझ्नु जरुरी छ है। किन भन्दाखेरि हामीले एउटा स्तन क्यान्सर नै लिउँ न, स्तन क्यान्सरमा जब कुनै पनि स्तनमा एउटा गिर्खा आउँछ, जब हामीले हातले छाम्न सक्छौँ त्यो लगभग 1 देखि 2 सेन्टिमिटरको भइसकेको हुन्छ। यो बेलामा भनेको चाहिँ यसले प्रायः जस्तो पहिलो स्टेजमा हैन यो पुगिसकेको हुन्छ। अब यसलाई हामीले कसरी योभन्दा अगाडि पत्ता लगाउने त भनेर भन्नु पर्यो भने यहाँ आउँछ कि मेन भनेको हामी सतर्क हुनु पर्यो है। एक त भनेको के भन्दाखेरि हामीले क्यान्सर लाग्यो र यसको लक्षण देखिसकेपछि जाँच गर्नुभन्दा यस्तो मलाई पनि हुनसक्छ, सबैलाई हुनसक्छ भन्ने एउटा सचेतना लिएर हामीले हरेक वर्ष आफ्नो स्तनको या त आफ्नो शरीरको परीक्षणहरू सिम्पल सिम्पल केही कुराहरू गरिराख्यो भने हैन यो लक्षणहरू आउनु अगाडि नै हामीले यसलाई पत्ता लगाउने कोसिस गर्न सक्छौँ है।
भनेको समय समयमा जाँच गर्नु पर्यो यो महिलाको सन्दर्भमा।
जाँच गरिराख्नु पर्यो। हजुर, होइन महिलाको मात्र होइन, पुरुष सम्बन्धी सबैमा। मेरो मुख्य दखल भनेको यो स्तन क्यान्सर र पेटको आन्द्राहरूकोमा छ भने म यसैको परिवेशलाई लिएर गर्छु।
डाक्टर साहब, अब यो महिलालाई विशेष गरी पाठेघर र स्तन क्यान्सरको बढी सम्भावना हुन्छ भनिँदो रहेछ।
हजुर हजुर
पुरुषको सन्दर्भमा चाहिँ शारीरिक यो अङ्गमा बढी क्यान्सर लाग्न सक्छ है भन्ने त्यस्तो केही छ?
छ हजुर। पुरुषमा महिलाहरूमा सबैमा नेपालमा सबभन्दा धेरै हुने क्यान्सर भनेको फोक्सोको क्यान्सर हो हैन। यसको प्रत्यक्ष कारण भनेको मेन त हाम्रो वातावरण र धुम्रपानहरू नै हुन्। त्यसपछि पुरुषहरूमा दोस्रो सबभन्दा धेरै हुने क्यान्सरहरू भनेको चाहिँ यो पेटको क्यान्सरहरू भयो, अनि यो मुखको भयो, घाँटीको भयो हैन, यसको क्यान्सरहरू जसको मुख्य कारण भनेको सुर्तीजन्य पदार्थहरू छन्। त्यसपछि हुने भनेको हाम्रो आन्द्राहरूको क्यान्सरहरू हुन्छ र त्यसपछि भनेको चाहिँ हाम्रो प्रोस्टेटको क्यान्सरहरू हुन्छ। यो 4-5 वटा क्यान्सरहरू चाहिँ पुरुषहरूमा हुने सबभन्दा धेरै हुने क्यान्सरहरू हो। अब महिलाहरूको हकमा भनेको सबभन्दा धेरै हुने भनेको चाहिँ हाम्रो यो पाठेघरको मुखको क्यान्सर हो। यो पनि मुख्य कारक तत्त्व भनेको चाहिँ एउटा भाइरस हो हैन, र दोस्रो भनेको चाहिँ हाम्रो स्तन क्यान्सर हो। अब स्तन क्यान्सर र पाठेघरको मुख्य क्यान्सर लगभग लगभग त्यस्तै त्यस्तै अवस्थामा पुगिसकेको छ। त्यसपछि तेस्रोमा भनेको चाहिँ हाम्रो फोक्सोको क्यान्सरहरू छ, त्यसपछि पेटको क्यान्सर, आन्द्राको क्यान्सरहरू छ।
डाक्टर साहब, यो जस्तो नि अब महिलाको सन्दर्भमा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर यो डाक्टर साहबले भाइरसको कारण त भनिदिनु भयो, तर अझ पनि के कारणले स्तनको क्यान्सर हुँदो रहेछ, के कारणले पाठेघरको मुखको क्यान्सर हुँदो रहेछ, कारण पनि त्यस्तो केही लापरवाही होला अथवा अरू केही होला, त्यस्ता के छन् डाक्टर साहब?
अब पाठेघरको मुखको क्यान्सरमा त अहिले हामीले थाहा पाइसकेको छौँ कि सबभन्दा ठुलो कारक तत्त्व भनेको यो भाइरस नै हो। यसलाई हामी HPV virus भन्छौँ, जसलाई चाहिँ हामीले अहिले डिटेक्ट गर्न सक्छौँ हैन। अहिले गभर्मेन्टले पनि ठाउँ ठाउँहरूमा एउटा अभियान चलाइरहेको छन्, जसबाट चाहिँ एउटा HPV DNA भन्ने टेस्टहरू गर्छौँ। त्यो टेस्टहरूबाट चाहिँ हामीले यो भाइरसहरू पत्ता लगाउन सक्छौँ र यसलाई निर्मूल पनि पार्न सक्छौँ। यसबाट चाहिँ हामीले धेरै बिरामीहरूको चाहिँ ज्यान जोगाउन सक्छौँ। नम्बर एक कुरा यो भयो भने अब स्तन क्यान्सरको रूपमा स्तन क्यान्सरमा चाहिँ हामीसँग यही कारणले स्तन क्यान्सर हुन्छ भन्ने हामीसँग छैन, तर लगभग लगभग 5 देखि 10% स्तन क्यान्सर चाहिँ अहिले वंशानुगत भन्छौँ है। पहिला त्यति हामी वंशानुगत कारक तत्त्व भनेको चाहिँ लगभग 3 देखि 5% मात्र भन्थ्यौँ भने अहिले यो बढेर चाहिँ लगभग लगभग 5 देखि 10% स्तन क्यान्सर चाहिँ वंशानुगत छ भनेर भन्दैछौँ। र त्यसबाहेक अरू तत्त्वहरू छन्, जस्तै कि भनौँ न हामी चाँडै महिनावारीहरू सुरु हुने, ढिला महिनावारीहरू बन्द हुने, ढिलो बच्चाहरू जन्माउने हैन, र यो हाम्रो धुम्रपान मद्यपानहरू बढ्ने, यिनीहरू सबै कारक तत्त्वहरू हुन सक्छन्। तर मुख्य कारण भनेको यही कुराले कसलाई क्यान्सर भयो भनेर हामीले भन्न सक्दैनौँ।
हजुर डाक्टर साहब, वंशानुगत क्यान्सर चाहिँ पुरुषमा पनि हुन्छ होला?
पुरुषमा पनि हुन्छ हजुर। पुरुषमा सबभन्दा धेरै वंशानुगत क्यान्सरहरू हुने भनेको आन्द्राको क्यान्सरहरूमा हुन सक्छन्, ठुलो आन्द्राको क्यान्सरहरूमा हुनसक्छ हैन। र त्यसबाहेक पनि पुरुषहरूलाई पनि स्तन क्यान्सरहरू हुन सक्छन्, प्रोस्टेट क्यान्सरहरू हुनसक्छ हैन, प्यानक्रियासको क्यान्सरहरू हुनसक्छ।
डाक्टर साहब, अब जस्तो यो अब यो वातावरण प्रदूषणको कारक पनि छ भनिन्छ, सँगै खानपान र आहार विहारलाई पनि अझ यहाँहरूले जोड्नुहुन्छ क्यारे, यो चाहिँ कस्तो खानपानका कारण क्यान्सर लाग्ने हो?
हजुर, यो यसलाई म फेरि एकचोटि वंशानुगतसँग जोड्छु। कसैले भन्छ कि वंशानुगत कारण भए त हाम्रो बाजे बज्यैहरूलाई त धेरै हुँदैन थियो, अब हाम्रो जमानामा किन बढ्यो त भन्छ कि। अब कुरो के छ त भन्दाखेरि यो कारक तत्त्व, यो जेनेटिक कुराहरू हामीसँग लिएर आएको थियौँ, तर यसलाई ट्रिगर गर्ने पोइन्ट के हो हैन? यसलाई ट्रिगर गर्ने पोइन्टहरू चाहिँ यो अहिले हजुरले भन्नुभएको खानपिन भयो, वातावरण भयो हैन, हाम्रो लवाइहरू भयो, हाम्रो समाजको एउटा स्ट्रक्चरहरू भयो हैन, हामीले गर्ने व्यायामहरू भयो। यो विगत 20-25 वर्षमा सबै परिवर्तन भएको छ हेर्नुहोस् हैन। भन्नुहोस् न, पहिला हामी कति ठाउँहरूमा हामी हिँडेर जान्थ्यौँ, अहिले भनौँ न एक नजिकको एक मिनटको बाटो पनि हामी मोटरसाइकल चढेर जान्छौँ है। पहिलाको हामी कति स्वच्छ वातावरणमा हावामा बसिरहेको थियौँ भने अहिले मास्क नलाइकन बाहिर जान गाह्रो भइरहेको छ। पहिला हामीले घरमा जे बनेको थियो त्यो कुराहरू खान्थ्यौँ भने अहिले लगभग हाम्रो खानाको लगभग 60-70% प्रशोधित कुराहरू छन् हैन। पहिला कति कुराहरू हामी फ्रेस खान्थ्यौँ भने हैन, अहिले कति कुराहरू हामीले डिफ्रिजहरू गरेर त्यसरी मतलब प्रिभेन्टिभ गरेर राखिरहेको कुराहरूबाट खाइरहेको छौँ। त्यसैले भन्दाखेरि कति कुराहरूमा हामी जाडो महिनाहरूमा हामी कसरी एक्सर्साइजहरू गरेर आफूलाई जाडोहरू कम गर्नलाई यिनीहरू गरिरहेको हुन्थ्यौँ, लुगाहरू कम हुन्थ्यो हैन, जुन वातावरणसँग झेलिरहेको थियौँ भने अहिले हामी हिटरहरूमा हैन, यो एक प्रकारको इलेक्ट्रिक ब्ल्याङ्केटहरूमा धेरै सुत्नेहरू भइरहेको छौँ। यो सबैले कतै न कतैतिर प्रत्यक्ष र अप्रत्यक्ष रूपले कामहरू गरिरहेको हुन्छ।
डाक्टर साहब, अलिकति यो हिटर, इलेक्ट्रिक अब ओछ्यान भनौँ अथवा ओढ्ने यस्ता चिजले पनि क्यान्सरलाई केही मलजल गर्छ?
हजुर, अब हामीसँग ठ्याक्कै स्टडी त छैन हैन, तर मैले भन्न खोजेको के भन्दाखेरि हामीले आफूले आफूलाई जीवित बनाउनलाई हामीले धेरै अप्राकृतिक रूपको कुराहरूलाई चाहिँ अहिले स्वीकारिराखेको छौँ। त्यसले कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपले हामीलाई असर त पार्छन् हजुर हैन। अब कुनमा कति पार्यो त्यो हेर्न जरुरी नै छ, त्यो पछि हेर्दै हामीले थाहा पाउनेछौँ होला। तर हामीले भन्न खोजेको के त भन्दाखेरि हाम्रो यो 20-25 वर्षमा हाम्रो लवाई खवाई र रवाई सबै परिवर्तन भएको छ।
डाक्टर साहब, यो नेपालको सन्दर्भमा क्यान्सर रोग ह्वात्तै बढेको रोगीहरूको अब जस्तो वार्षिक झन्डै 30,000को सङ्ख्यामा रोगीहरू नयाँ रोगीहरू थपिन्छन्, 20,000को सङ्ख्यामा क्यान्सरका कारण मृत्यु भइराखेको छ भन्ने सामान्य आँकडा सार्वजनिक भएको छ।
हजुर हजुर हजुर,
यो ह्वात्तै बढ्नुको खास केही कारण?
हजुरले भन्नुभएको एकदम ठिक हो। तर के छ भन्दाखेरि हामीले यो अहिले क्यान्सर बढ्नुको कारण चाहिँ नि हैन अहिले खोजेर हुँदैन। अहिले हामीले जे गर्छौँ क्यान्सर या त कुनै पनि रोग बढ्नुको लागि चाहिँ यसलाई समय चाहिन्छ हजुर।
होइन। किनभने यो भनेको यो हाम्रो शरीरको जिन्सहरूमा भयो, कोशिकाहरूमा आउने परिवर्तन हो। यो परिवर्तन भनेको आजको तत्कालको के कारक तत्त्वले आज नै हुने होइन। यो भनेको 15-20 वर्ष अगाडिदेखिको जुन हाम्रो रहनसहनमा चेन्जेसहरू आएको छ, जुन हाम्रो ह्याबिटमा चेन्ज आएको छ, त्यसले गर्दाखेरि हुने हो। यो आज गरेर भोलि क्यान्सर हुने होइन। त्यसैले अहिले हामीले केही गरिकन हामीले हाम्रो भावी सन्ततिहरूलाई होइन यो क्यान्सरहरू यिनीहरू रोगबाट बचाउनु छ भने होइन हामीले आज गर्नुपर्छ।
गर्ने चाहिँ के हो डाक्टर साहब?
गर्ने भनेको चाहिँ सकभर भनेको हामीले शारीरिक व्यायामहरू बढाउनु पर्यो होइन, नेचुरल कुराहरूमा हामीले अलिक बढी ध्यान दिनु पर्यो। हुन त अहिले हामी धेरैजना धेरै कन्सियस भएको छौँ, तर पनि अझ पुगेको छैनौँ। जुन कुरो किसिमले हामीले हाम्रो खानपिनमा चेन्जहरू आएको छ भन्थ्यौँ नि, पहिला हाम्रो यो ब्रेस्ट क्यान्सरहरू भयो, आन्द्राको क्यान्सरहरू धेरै कम थियो, एकदमै अहिले किन बढ्यो त भनेर हामी सोध्छौँ। हाम्रो आन्सर हामीसँगै छ। किन भन्दाखेरि यो 15-20 वर्ष 25 वर्षमा हाम्रो खुवाइकोहरू भयो, लवाइको कुरा सबै चेन्ज भएको छ होइन। भनौँ न, पहिला हाम्रो घरमा सायद घरमा एकचोटि मासु पाक्यो भने सायद दसैँ जस्तो कुरो हुन्थ्यो होइन। अहिले हाम्रो हरेक घरमा हरेक दिनै मासु पाकिरहेको छ।
अथवा हामी कसौडीमा भात पकाएर खान्थ्यौँ।
कसौडी हजुर, कसौडीमा छ, धेरै कुराहरू हाम्रो बनाउनेदेखि लिएर एभ्रिथिङ हाम्रो चेन्ज भएको छ। यो पनि एउटा कारक तत्त्वहरू हुनसक्छ। त्यसैले हामीले अब यो सबैलाई हामीले चेन्ज त गर्न सक्दैनौँ, तर हामी सचेत भएर जति सक्छौँ यो कुराहरूलाई चाहिँ न्यूनीकरण गऱ्यौँ भने होइन, हामी सायद अहिले न्यूनीकरण भन्ने बित्तिकै हामी पुरानै उसमा जानुपर्छ भनेको होइन, तर हामीले हाम्रो जुन अहिले जुन प्रगति भएछ, जुन एक प्रकारको नयाँ यो टेक्नोलोजीहरू आएको छ, टेक्नोलोजीलाई हामीले बरु हाम्रो फ्रेन्डली बनाउनु पर्यो। यसको मतलब होइन कि टेक्नोलोजीलाई हटाउनु भनेको होइन, तर टेक्नोलोजीलाई फ्रेन्डली बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ यो असरहरूलाई न्यूनीकरण गर्यो भने सायद हामीभन्दा हाम्रो हुने सन्ततिहरूलाई चाहिँ हामीले क्यान्सर जस्तो रोगहरूबाट चाहिँ अलिकति कम गर्न सक्छौँ।
डाक्टर साहब, अहिले ठ्याक्कै अहिलेको समयमा नेपालमा क्यान्सरको अवस्था कस्तो छ?
अहिलेको अवस्थामा के छ त भन्दाखेरि क्यान्सरको अवस्था हाम्रो अहिले एकदमै चरम पिकमा आएको छ होइन। किन भन्दाखेरि अहिले बल्ल हामी एक प्रकारले सचेत हुन थालेको छौँ होइन। सचेत भएपछि हामी के गर्छौँ भन्दाखेरि कारक तत्त्वहरू खोज्न सक्छौँ होइन। कारक तत्त्व खोज्यो भने अनि त्यसपछि मात्र हामी एक्सनमा लागेर हामी अगाडि जानु पर्छौँ। तर अहिले के भएको छ भन्दा इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि चाहिँ हो, ए नेपालमा क्यान्सर रोग बढेको रहेछ, हामी कहाँ धेरै बढेको छ, हामीले यसबारेमा केही गर्नुपर्छ भनेर मान्छेहरूलाई अवेर भएको छौँ। तर यसलाई एक्सनमा लानलाई चाहिँ त्यही प्रकारले हामी जनता भयो, सरकार भयो, हामी सबैजना चाहिँ सतर्क भएर अगाडि लाग्नु जरुरी छ।
हजुर, यो जस्तो भूगोल, क्षेत्र, समुदाय विशेषमा अझ बढी देखिने भन्ने हुँदो रहेछ कि होइन? जस्तो गाउँघरमा बस्नेलाई पनि सहरमा बस्नेलाई पनि समान रूपमा क्यान्सर देखिएको छ भन्ने छ डाक्टर साहब, त्यस्तो केही छ?
हजुर, अहिले एक प्रकारले हेर्दाखेरि चाहिँ सहरमा भयो होइन, गाउँहरूमा भयो, सबै ठाउँमा क्यान्सर चाहिँ बढेकै छ होइन। तर प्रवृत्ति मात्र अलिकति फरक छ। सहरमा भएको या त अर्बन एरियामा भएको मान्छेहरू चाहिँ सायद यो समाचार र एक प्रकारले जनजागृत अलि बढी भएकोले कि प्रारम्भिक अवस्थामा अलिकति बढी देखेको छ भने गाउँमा भएको दाजुभाइहरूलाई चाहिँ अलिकति यो इन्फर्मेसन र जनचेतनाको अभावले गर्दाखेरि चाहिँ अलिकति एडभान्स स्टेजमा अलिकति बढी देखिरहेको छ होइन। र अर्को कुरो के छ त भन्दाखेरि हाम्रो पुरुष महिलाहरूमा भन्दा पुरुषहरूमा चाहिँ अलिकति बढी अलिक सचेतना देखेकोले अलिक बढी चाँडै पत्ता लाग्छ।
रोग लाग्ने चाहिँ महिलामा बढी, क्यान्सर लाग्ने चाहिँ?
महिलामा अब नेपालमा हेर्दाखेरि महिलामा अलिक बढी देखेको छ, किन भन्दाखेरि पहिलो 3 स्थान ओगटेको क्यान्सरहरू होइन, त्यसमा दुईवटा क्यान्सर त महिलाहरूमै सबभन्दा धेरै हुने क्यान्सरहरू छ, पाठेघरको मुखको क्यान्सर, स्तनको क्यान्सर होइन, त्यसको साथसाथै फोक्सोको क्यान्सरमा आधी जति त महिलाहरू नै छन् होइन। त्योहरू भएकोले चाहिँ महिलाहरूमा नेपालमा चाहिँ क्यान्सर अलिकति बढी नै देखेको छ पुरुषभन्दा।
डाक्टर साहब, शरीरको कुन अङ्गमा अझ बढी, विशेष गरी नेपालको सन्दर्भमा महिलाको यो अङ्गमा बढी क्यान्सर देखिने, पुरुषको यो अङ्गमा बढी क्यान्सर देखिने भन्ने त्यस्तो केही आकलन आएको छ?
हजुर, पुरुषहरूमा सबभन्दा बढी देखिने भनेको फोक्सोमै छ हजुर होइन। फोक्सो साथसाथै पेटको र आन्द्राहरूको क्यान्सरहरू र नाकमुख घाँटीको क्यान्सरहरूमा सबभन्दा बढी छन्। महिलाहरूमा चाहिँ सबभन्दा धेरै देखिने भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर, यो स्तनको क्यान्सर, फोक्सोको क्यान्सर, ओभरीको क्यान्सर अनि त्यसपछि पाचन प्रणालीको क्यान्सरहरू छन्।
हजुर डाक्टर साहब, अब ठ्याक्कै महिलाले यस्तो विधि अपनाउनु पर्यो, प्रारम्भिक अथवा आफ्नो चिकित्सक आफै बन्नु पर्यो भन्ने, अनि त्यसपछि पुरुषलाई पनि पुरुष आफ्नो चिकित्सक आफै बन्ने पर्यो भन्ने गरी भनिदिनुहोस् न केही।
हजुर, ओके।
सबभन्दा पहिला महिलाहरूकोमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि महिला दिदीबहिनीहरूलाई म सबैलाई एकचोटि आदर, एकचोटि निमन्त्रण, एकदम अनुरोध गर्न चाहन्छु कि आफूले आफूलाई अलिकति टाइम दिनुहोस्। हाम्रो नेपाली दिदीबहिनीहरूले प्रायः जस्तो आफूले आफूलाई एकदमै टाइम दिँदैन, होइन। त्यो भनेको के त भन्दाखेरि पाठेघरको मुखको हकमा पाठेघरमा केही सेतो पानीहरू आएको छ भने, फोहोर पानी आएको छ भने एकदम सतर्क हुनु पर्यो। दोस्रो भनेको स्तनमा एकचोटि सचेत हुनु पर्यो। स्तनलाई हरेक महिना आफ्नो स्तनको परीक्षणहरू गराउनुहोस्, होइन। त्यो परीक्षणहरू गर्नुहोस्, आफै गर्नुहोस्, स्व परीक्षण गर्नु।
त्यो चाहिँ कसरी गर्ने डाक्टर साहब?
त्यो भनेको हाम्रो स्व परीक्षण गर्ने तरिका छ। साँच्चै भन्दाखेरि आफ्नो स्तनमा केही परिवर्तन भएछ कि छैन त्यसको बारेमा जानकारी लिने हो। सिम्पल तरिका जुन अपनाए पनि हुन्छ।
ठ्याक्कै बुझ्ने गरी भनिदिनु डाक्टर साहब,
भन्दाखेरि हातले आफ्नो स्तनमा एकचोटि छामेर हेर्ने, होइन। हाम्रो महिलाहरूलाई हामी के भन्छौँ भन्दाखेरि महिनावारी भएको पहिलो हप्तामा है, दायाँ हातले बायाँ स्तन, बायाँ हातले दायाँ स्तनमा सबै ठाउँमा एकचोटि राम्ररी छामेर हेर्ने, केही गिर्खाहरू आएको छ कि छैन, मुन्टाबाट फोहोरहरू पिपहरू आएको छ कि छैन, योहरू एकचोटि जाँच गर्ने, रगतहरू आएको छ कि छैन हेर्ने। त्यसको साथसाथै काखी र यो हाम्रो कलर बोनभन्दा माथि होइन केही गिर्खाहरू आएको छ कि छैन त्यो जाँचहरू गर्ने। त्यसको साथसाथै हाम्रो पुरुष दाजुभाइहरूले चाहिँ नि होइन, पुरुष दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ हाम्रो एकचोटि दिसा पिसाब गर्दाखेरि होइन एकचोटि एकचोटि हेर्ने बानी गर्नु जरुरी छ।
त्यो चाहिँ के थाहा हुन्छ?
मतलब दिशामा रगतहरू छ कि छैन, दिशा कालो भएको छ कि छैन, पिसाबमा रगतहरू छ कि छैन, पिसाबहरूमा के भन्छ रातोहरू भएको छ कि छैन। त्यसको साथसाथै खोकीहरू लागेको छ भने होइन, खोकी भनेर औषधि यति उतै किनेर नखाने, ग्यास्ट्रिक भएको छ भनेर ग्यास्ट्रिकको औषधि किनेर नखाने होइन, एकचोटि डक्टरसँग परामर्श गर्ने होइन। त्यसको साथसाथैमा एउटा एक्सरेहरू गर्ने होइन। सिम्पल सिम्पल कुराहरू गऱ्यो भने चाहिँ हामीले धेरै रोगबाट बच्न सक्छौँ। हाम्रो अब WHOले के भन्छ त भन्दाखेरि एक तिहाई क्यान्सरलाई चाहिँ हामीले साँच्चै स्वच्छ जीवनहरू यापन गऱ्यौँ होइन, यो अमलहरूबाट टाढा बस्यौँ, स्वस्थ जीवनहरू राम्रो खानपानहरू गऱ्यौँ भने एक तिहाई क्यान्सरबाट बच्न सक्छौँ।
खानपान चाहिँ के हो डाक्टर साहब? खास चाहिँ कस्तो खाने?
खानपान भनेको चाहिँ सकभर चाहिँ हामीले चाहिँ एक प्रकारले स्वच्छ कुराहरू खानु पर्यो होइन, एक प्रकारले प्रोसेस्ड फुडहरू कम खाने होइन, घरमै बनाएको कुराहरू खाने, त्यसमा पनि अझ चिलो अमिलो पिरोहरू कम गर्ने, सबको फिनेर राखेकोहरू मतलब प्रिजर्भ गरेर राखेको कुराहरूलाई कम खाने होइन, फ्रेस कुराहरू खाने, नियमित रूपले खाने, खानेमा नियमितता ल्याउनु जरुरी छ। कहिले हाम्रो दाजुभाइहरू के गर्नुहुन्छ, कहिले बिहान 9 बजे खानुहुन्छ, कहिले 11 बजे, कहिले 1 बजे खानुहुन्छ। त्यस्तो नगरिकन एउटा नियमित रूपले खाने, पेटलाई पनि एक प्रकारले रुटिनमा राख्ने, पानीहरू धेरै खाने, यो के भन्छ धुम्रपान मद्यपानहरूलाई चाहिँ नगर्ने, नसके पनि सकभर न्यून गर्ने कोसिसहरू गर्ने। धुम्रपान त गर्दै नगर्नु भनेर भन्छौँ हामी, किनभने क्यान्सरको एउटा मात्र पत्ता लागेको कारक तत्त्व भनेको धुम्रपान नै हो होइन। त्यसबाहेक भनेको चाहिँ के छ भन्दाखेरि स्वच्छ कुराहरू खाने, आफ्नो डायटलाई ब्यालेन्स डायटमा ल्याउने होइन, एउटा हाम्रो डायटमा फलफुलहरू राख्ने, सागपातहरू राख्ने होइन, सबै कुराहरूलाई मिक्स गरेर चाहिँ एउटा राम्रो रेसियोमा खायो भने चाहिँ हामीले यो रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ भन्छौँ होइन। त्यसको साथसाथै व्यायामहरू त भइहाल्यो। दोस्रो कुरो भनेको चाहिँ हामी सचेत भयौँ भने एक तिहाई क्यान्सरलाई चाहिँ हामीले प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ। जस्तै अहिले हामीले भनेको स्तन क्यान्सरहरू भयो होइन, यो आन्द्राहरूको क्यान्सरहरू भयो, त्यसमा हामीले दिशाहरू गर्दाखेरि नि होइन रगतहरू छ कि छैन यिनीहरू हेर्ने, मूत्रनलीहरूको भयो, यो हाम्रो लामो समयसम्म खोकी लागेकोहरूलाई भन्छौँ कि मतलब केही गरिकन तपाईँलाई खोकी लागेर 2 हप्ताभन्दा बढी तपाईँले चाहिँ औषधि खाएर निको भएन भने नि होइन एकचोटि परीक्षणहरू गराउनु भन्छौँ है। त्यसको साथसाथै खाँदाखेरि केही गरिकन कि दुखेको छ, निल्न गाह्रोहरू भएको छ भने नि होइन हुने बित्तिकै एकचोटि जाँचहरू गराउनु भन्छौँ होइन। र यसबाहेक पनि अर्को कुरो भनेको चाहिँ सकिन्छ भने होइन हामी हाम्रो हरेक वर्ष बर्थडेहरू हुन्छ, कुनै एउटा विशेष दिनहरू हुन्छ, त्यसमा हामी हजारौँ पैसा खर्च गर्छौँ हेर्नुहोस् एउटा बर्थडे मनाउनलाई या यिनीहरू गर्नलाई। त्योभन्दा केही खर्च गरेर सिम्पल टेस्टहरू गराउनुहोस्, जस्तै दिसा पिसाबको जाँच गराउनुहोस्, रगतको जाँच गराउनुहोस्, एउटा छातीको एक्सरे गर्नुहोस्, पेटको भिडियो एक्सरे गराउनुहोस्, मुटुको एउटा इसिजीहरू गराउनुहोस् होइन। स्तनको दिदीबहिनीहरूले एउटा म्यामोग्राम भन्ने एउटा वर्षमा 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले म्यामोग्राम एउटा गराउनुहोस्। यिनीहरू गऱ्यो भने यो सबै ठाउँमा हुने क्यान्सरहरूलाई चाहिँ एकदम प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ।
डाक्टर साहब, यो क्यान्सर रोग चाहिँ उमेर समूह, यो समूहलाई लाग्ने, यो समूहलाई नलाग्ने, अथवा यो समूहलाई बढी लाग्ने, यो समूहलाई नलाग्ने भन्ने पनि हुन्छ उमेरका हिसाबले, त्यस्तो केही छ?
क्यान्सर एउटा यस्तो रोग हो जसले कुनै उमेर, कुनै जात, कुनै लिङ्गलाई छोड्दैन होइन। यो सानो बच्चादेखि लिएर बुढो मान्छेहरूलाई पनि हुन्छ। आज मात्र म मेरो ओपिडीमा एकजना 85 वर्षको आमा आउनुभएको थियो जसको चाहिँ स्तनमा क्यान्सर भएको छ, हेर्नुहोस् है। अब हामीहरूको यहाँ कतिजना सानो सानो बच्चाहरू छन्, भर्खर जन्मेको बच्चाहरूलाई पनि क्यान्सरहरू भएको छ होइन। त्यसैले यसले कुनै जातहरू छोड्दैन, कुनै पनि एजलाई छोड्दैन। त्यसैले यसबाट हुने भनेको हामी सतर्क नै हुने हो।
डाक्टर साहब, अब यो शरीरका हरेक अङ्ग, रगतको पनि हुने, हड्डीको पनि हुने, हरेक अङ्गमा क्यान्सर लाग्ने होइन त्यो?
हजुर हजुर, शरीरमा दुईटै मात्र अङ्ग छ जहाँ क्यान्सर हुँदैन, एउटा कपालमा हुँदैन, एउटा नङमा हुँदैन, अरू सबै ठाउँमा क्यान्सर हुनसक्छ हजुर है। तर के भन्दाखेरि कुन ठाउँमा बढी हुन्छ, कुनको सम्भवता बढी छ होइन, त्यो कुरामा हामी ध्यान दिनुपर्छ।
अथवा कुन अङ्गको बढी फैलिन्छ?
कुन अङ्गको बढी हुन्छ र कुन अङ्गको अलिकति सबभन्दा धेरै हुने होइन, सबभन्दा क्यान्सरको प्रबलता जुन अङ्गमा धेरै छ त्यसमा चाहिँ हामी बढी फोकस हुनु जरुरत छ।
अलिकति यसलाई फेरि दोहोऱ्याइदिनुहोस् न डाक्टर साहब। जस्तो महिलाको सन्दर्भमा स्तन र पाठेघरको मुखको क्यान्सर बढी, पुरुषको सन्दर्भमा
पाठेघरको भयो, हजुर हजुर, फोक्सो, अनि हाम्रो पेटको भयो, नाक कान घाँटीकोहरू भयो र आन्द्राहरूको भयो।
हजुर आन्द्राको।
हजुर
हजुर, अब उपचारको सम्भाव्यता कस्तो छ, कति सरल छ, कति जटिल छ?
हजुर, यस्तो छ हजुर। अहिले हामीले उपचार भन्ने बित्तिकै हामी एकदमै आत्तिन्छौँ, कति मान्छेहरू विदेश जान्छन् होइन। तर के छ भन्दाखेरि उपचार भन्ने बित्तिकै अहिले क्यान्सरको उपचार भनेर ठाउँ ठाउँमा फरक हुने होइन होइन। सबै क्यान्सरको उपचार भनेको हरेक ठाउँमा हामीले एउटा गाइडलाइन फलो गर्ने हो होइन। त्यो इन्डियामा पनि त्यही गर्ने हो, अमेरिकामा पनि त्यही गर्ने हो, नेपालमा पनि हामी त्यही नै गर्छौँ। औषधिहरू पनि लगभग लगभग हामी 99% औषधिहरू हामी सेम नै युज गर्छौँ है। अपरेसन पनि हामी अहिले एक प्रकारले अहिले जुन किसिमले हामीले यो क्यान्सरको उपचारहरू गरिरहेछौँ, नेपालमा हुने क्यान्सरको अपरेसनहरू म भन्दिनँ कि विदेशभन्दा राम्रो छ, तर हामी कहाँ यहाँ हुने उपचारहरू पनि अरू कुनै ठाउँहरूभन्दा कम चाहिँ छैन होइन। हामी कहाँ यहाँ जस्तो किसिमको उपचार हुन्छ होइन, हामी अहिले सबै डकुमेन्टेड हुन्छ। अहिले त एकदम सूचना प्रविधिको एकदमै विकास भएको छ र कति मान्छेहरूले विदेशहरूमा यिनीहरूमा हाम्रो दाँच्छन् होइन। दाँच्दाखेरि अहिलेसम्म हामीले यहाँ गरेको उपचारहरू चाहिँ अरू कुनै पनि संसारको कुनै पनि कुनामा गरेको उपचारभन्दा चाहिँ इन्फिरियर भन्ने तल्लो स्तरको छ भनेर चाहिँ भन्न सकेको छैन।
डाक्टर साहब, अब यो महँगो र सस्तोको कुरा आउँछ नि, यो चाहिँ कस्तो छ?
हजुर, अब यस्तो छ हजुर, महँगो र सस्तो भनेको कस्तो छ त भन्दाखेरि हामीले कोसँग दाँच्ने, महँगो र सस्तो भन्ने जहिले पनि एउटा हामीले एउटा कम्पेयर गर्ने ठाउँ हुनुपर्छ है। अब हामीले जाँच्दाखेरि भनौँ न, विदेशमा गर्ने होइन, इन्डियामा गर्ने उपचार ब्याङ्ककमा गर्ने उपचारभन्दा सस्तो छ, नेपालमा गर्ने उपचार इन्डियामा गर्ने भन्दा सस्तो छ, नेपालमा प्राइभेट हस्पिटलमा गर्ने उपचार गभर्मेन्ट हस्पिटलमा गर्ने उपचार प्राइभेट हस्पिटलभन्दा सस्तो छ होइन। तर के भन्दाखेरि कुनै पनि क्यान्सरको उपचार गर्दाखेरि खर्च अलिकति लाग्छ हजुर होइन। त्यसैले यो खर्चलाई
भनेको सामान्य नागरिकको पहुँचमा उपचार छ कि छैन?
छ है। तर एउटा मात्र कुरो के छ त भने हामीले ध्यान दिनुपर्ने जुन मैले अघि नै भनेको कुरा, त्यो भनेको प्रारम्भिक, जति हामी प्रारम्भिक अवस्थामा क्यान्सरलाई पत्ता लगाउँछौँ त्यति नै क्यान्सरको उपचार त्यति नै सरल छ र त्यति नै कम खर्चिलो छ। जति हामी क्यान्सर ढिलो हुँदै जान्छ, जति जटिल हुँदै जान्छ, क्यान्सरको उपचार पनि त्यति नै जटिल हुन्छ र त्यसको खर्च पनि त्यति नै बढी हुँदै जान्छ।
डाक्टर साहब, अब यो सामान्यतया बाहिर अब जुन घरमा क्यान्सरका रोगी हुनुहुन्छ अथवा जसले क्यान्सरका रोगीलाई भेट्नुहुन्छ त्यहाँ सुनिने कुरा, भनिने कुरा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ स्टेजको क्यान्सर हुन्छ।
हजुर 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 हजुर
अब फर्स्टको चाहिँ उपचार सम्भव, सेकेन्डको केही सम्भव, थर्डको अलि जटिल, फोर्थको चाहिँ गाह्रै छ भनिन्छ होइन।
हजुर हजुर
अनि क्यान्सरले ज्यान पनि लाने, धन पनि लाने, बडो बिजोग बनाउँछ क्यान्सरले भन्ने पनि त्यो गुनासो समाजमा व्याप्त छँदैछ।
हजुर हजुर,
भनेको थर्ड र फोर्थ को स्टेजको क्यान्सर चाहिँ उपचार गर्ने मात्रै मन शान्तिका लागि, निको चाहिँ नहुने भन्ने हो कि यो चिकित्सकका भाषामा भन्न मिल्छ कि मिल्दैन?
एकदमसँग भन्न मिल्छ। जब पनि हामी क्यान्सरको उपचार गर्छौँ, यसको हामीले के उद्देश्य लिएर उपचार गर्छौँ? सबभन्दा पहिलो उद्देश्य भनेको चाहिँ के छ त भन्दाखेरि क्यान्सरलाई निर्मूल पार्ने है। यो कुनै कुनै क्यान्सरमा हामीले फर्स्ट सेकेन्ड स्टेजमा यो गर्न सक्छौँ, जस्तै अघि नै हजुरले भन्नुभयो जस्तै छ भने कुनै कुनै क्यान्सरमा हामीले इभन फोर्थ स्टेजको क्यान्सरलाई पनि हामी निको गर्न सक्छौँ, निको भएकाहरू धेरै छन् है।
निको भएका उदाहरण थुप्रै छन्।
अब दोस्रो कुरो भनेको के छ भन्दाखेरि केही गरिकन हामीले यो क्यान्सरलाई, रोगलाई निको पार्न सकेन भने के गर्ने?
दोस्रो हामी उद्देश्यमा जान्छौँ। त्यसपछि दोस्रो उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि उहाँको लाइफलाई लम्ब्याउने, जति सक्छ लम्ब्याउने। भनौँ न केही गरिकन हामीले उपचार गरेन भने होइन, यो बिरामी 2-3 महिनामा उहाँलाई गाह्रो हुनेछ भने उपचार गऱ्यो भने उहाँको उमेर लम्बिएर 1-1.5 वर्ष भयो भने यसलाई हामीले यसलाई उपलब्धि मान्ने कि नमान्ने, हाम्रो दोस्रो उद्देश्य त्यो हुन्छ। एउटा पहिलो उद्देश्य त यसलाई निर्मूलै पार्ने भयो है, दोस्रो उद्देश्य भनेको जति सक्छ उहाँको लाइफलाई आयुलाई लम्ब्याउने हुन्छ।
आयु लम्ब्याउने।
तेस्रो उद्देश्य भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ल निको पनि पार्न सकेन, आयु पनि लम्ब्याउन सकेन भने तेस्रो उद्देश्यमा जान्छौँ। त्यो भनेको चाहिँ उहाँको जीवनलाई सरल बनाउने। उहाँ जति समयसम्म क्यान्सरसँग बाँच्नुहुन्छ होइन, त्यसलाई त्यो बेलामा चाहिँ उहाँको जीवनलाई चाहिँ सजिलो बनाउने। जस्तो भनौँ न केही गरिकन पेटको क्यान्सर भएको छ, अलिकति ढिलो छ भने खान नसक्ने अवस्था हुन्छ होइन। तर यस्तो बेलामा उहाँको ज्यान भनेको चाहिँ रोगले लाने भन्दा कि खान नसकेर उहाँको ज्यान जाने सम्भावना हुन्छ। यस्तोमा हामीले सिम्पल ट्रिटमेन्टहरू गरेर केही गरेर उहाँले खान सक्ने भयो भने उहाँको आयु पनि अलिकति लामो हुन्छ र उहाँको जीवनको स्तरलाई उकास्ने कामहरू गर्छौँ होइन। त्योहरूलाई चाहिँ हामीले तेस्रोमा लान्छौँ, त्यसलाई चाहिँ हामीले मोर अफ प्यालेटिभ केयरहरू भन्छौँ। किन भन्दाखेरि क्यान्सरले ज्यान लाने होइन, धन लाने भन्दा पनि अर्को सबभन्दा हामीले बचाउनु खोज्ने भनेको चाहिँ उहाँहरूको लाइफको उद्देश्यलाई लान दिनु भएन होइन। हामीले त्यसलाई पनि हामी उपचार गर्छौँ है। त्यसैले हामीले क्यान्सरको उपचार भन्ने बित्तिकै ज्यानलाई मात्र हेर्ने होइन होइन। हामीले अहिले एकदम प्रायोरिटी दिने भनेको चाहिँ लाइफको क्वालिटीलाई।
हजुर डाक्टर साहब, हुन त शरीरको अङ्गमा लागेको अवस्थाले पनि त्यसको उपचारको खर्च निक्लिन्छ होला, तथापि प्रारम्भिक अवस्थाको क्यान्सर देखियो भने त्यसको उपचार खर्च सामान्यतया यति जति लाग्छ भनेर भन्न सकिन्छ?
हजुर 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 सकिन्छ हजुर। जस्तै कि अहिले म के भन्छु भन्दाखेरि यसलाई चाहिँ म हाम्रो सरकारले दिएको सहयोगको रूपमा चाहिँ नि होइन भन्छु।
त्यो चाहिँ फेरि ठाउँ अस्पताल अनुसार पनि होला।
किनभने अहिले सरकारले क्यान्सर लागेको बिरामीहरूलाई ठाउँ हेरिकन 1 लाखदेखि 1.5 लाखदेखि लिएर कतै कतै चाहिँ 2-2.5 लाख रुपियाँ पनि दिइरहेको छ होइन। र प्रारम्भिक अवस्थामा होइन क्यान्सर लाग्यो भने होइन हाम्रो संस्थाहरू छन् होइन, जस्तै कि BP Koirala memorial cancer hospital छ, वीर हस्पिटलहरू छ होइन, टिचिङ अस्पतालहरू छ होइन। यो अस्पतालहरूमा हामीले प्रारम्भिक अवस्थामा लागेको क्यान्सरहरूलाई उपचार गऱ्यो भने नि होइन यो सरकारले दिएको सहयोगबाटै उहाँलाई निको पार्न सकिन्छ, नम्बर 1 कुरा होइन त्यो छ। त्यसपछि भनौँ न अलिकति जटिल हुँदै गयो भने अफकोर्स त्यसमाथि अर्को पनि आउँछ। इभन हाम्रो सरकारी अस्पतालहरूमा पनि खर्चहरूको अलिकति अभाव हुनुहरू हुन सक्छन् होइन।
हजुर
यसबाहेक दोस्रो भनेको चाहिँ अब हामीले केही गरिकन अलिकति एडभान्स कुराहरू होइन, जस्तै इक्जाम्पल दिन्छु, जस्तै स्तन क्यान्सर भएको बिरामीहरूलाई होइन, स्तन क्यान्सर बिरामी भएको बिरामीहरूलाई स्तन काटेर उपचार गऱ्यौँ होइन, त्यसमाथि औषधिहरू अलिकति दियौँ भने नि होइन उहाँलाई निको हुने सम्भावना लगभग 80-90% हुन्छ प्रारम्भिक अवस्थाकोहरूलाई। तर होइन उहाँलाई अझ पनि राम्ररी उपचारहरू गर्नु छ, स्तन बचाएर अपरेसनहरू गर्नु छ होइन, स्तनको आफ्नो ब्युटीहरू बचाउनु छ, यिनीहरू भयो भने कस्टहरू बढी लाग्छ होइन, जुन चाहिँ सरकारी अस्पतालहरूमा पनि भइरहेको छन् होइन। तर त्यसबाहेक पनि अझ अलिकति विशिष्ट रूपबाट नि होइन हामीले उपचारहरू गर्ने, नयाँ प्रविधिहरूबाट उपचार गर्ने हो भने चाहिँ कस्ट बढ्न सक्छन्।
हजुर डाक्टर साहब, कुनै त्यस्तो क्यान्सरको बिरामी जसको अपरेसन गर्दा अथवा उपचार गर्दा तपाईँलाई असाध्यै भावुक बनाएको त्यस्तो केही, हुन त थुप्रै होलान्, तथापि कुनै त्यस्तो छ?
हजुर, अनि धेरै छन् हजुर होइन, धेरै क्यान्सरको बिरामीहरू छन्। अब राम्रो कुराहरू मात्र किन भन्ने है, जति एक दुईजना बिरामीहरू यस्तो छन् जसलाई चाहिँ हामीले एकदमै कोसिस गरेर होइन, एकदमै कोसिस गरेर सबै विधिहरू अपनाएर उपचारहरू गऱ्यौँ होइन, गर्दा गर्दै पनि हामी असफल भएको पनि छौँ होइन। हामी सफलताहरूलाई मात्र होइन, हामी असफलताहरूलाई अझ बढी निहाल्छौँ है। र कति कुराहरू छन् जसलाई चाहिँ हामीले होइन ल ठिक छ यतिमै पुग्यो होइन ल भनेर भनेपछि पनि होइन एकदम राम्रो भएर आएको पनि छन्। जस्तै कि 2 दिन अगाडि मात्र एकजना भाइ आउनुभएको थियो, उहाँको चाहिँ लगभग 12 वर्ष अगाडि, 12 वर्ष 13 वर्ष नै भयो, पहिलो अपरेसन मैले भरतपुरमा क्यान्सर हस्पिटलमा हुँदाखेरि मैले गरेको थिएँ। त्यसपछि गरेको लगभग एक महिनामा एक वर्षमा उहाँको फेरि रोग फर्किएको थियो। त्यसपछि मैले फेरि उहाँको अपरेसन चाहिँ त्यसपछि म भक्तपुरमा आइसकेको थिएँ होइन। भक्तपुरमा आएपछि चाहिँ मैले उहाँको अपरेसन चाहिँ भक्तपुरमा गरेको थिएँ र उहाँ चाहिँ अहिले 12 वर्षपछि होइन उहाँलाई अलिकति सानो प्रब्लम परेर कता कताबाट खोजेर फेरि मलाई भेट्न आउनुभयो होइन। उहाँ एकदम यङ मान्छे हुनुहुन्छ, लगभग 38-40 वर्षको मान्छे हुनुहुन्छ होइन। र यति वर्षपछि पनि उहाँले आउँदाखेरि अहिले आफ्नो परिवारहरू सबै लिएर होइन, छोराछोरीहरू लिएर मलाई भेट्न आउनुभएको बेलामा यसले चाहिँ त्यो जति हामीलाई ठुलो उपलब्धि अरू केही लाग्दैन। यसबाहेक अरू धेरैजना बिरामीहरू छन्। झापाको एकजना बहिनी छ होइन, मलाई उसको एकदम याद भएको किन भन्दाखेरि उसको अपरेसन गरेको दिन चाहिँ मेरो छोराको जन्म भएको थियो होइन, त्यो भएको थियो। अनि अहिले उहाँ अझसम्म पनि मसँग हुनुहुन्छ, उहाँको दिशाघरको क्यान्सरको अपरेसन गरेको थिएँ। ब्रेस्ट क्यान्सरको उपचार गरेकोहरू त धेरै नै छन् होइन। अहिले हामीले एउटा समूह बनाएको छौँ होइन, यहाँ हाम्रो उहाँहरूले चाहिँ यहाँ हाम्रो हस्पिटलमा एक प्रकारले भोलिन्टियरिङहरू गरिराख्नु भएको छन् होइन। 8 वर्ष 10 वर्ष 12 वर्ष भएका दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ आएर नयाँ बिरामीहरूलाई चाहिँ एक प्रकारले नयाँ क्यान्सर रोग लागेको बिरामीहरूलाई चाहिँ एक प्रकारले प्रोत्साहन दिनुहुन्छ, एउटा ज्वलन्त उदाहरण बनिदिनुहुन्छ कि ए क्यान्सर लागेपछि हामी ठिक हुन्छौँ है होइन, राम्रो हुन्छ भनेर एउटा उहाँहरूलाई देखेपछि उहाँहरूलाई क्यान्सर लागेको बिरामीहरूलाई एउटा प्रोत्साहनहरू हुन्छ। त्यसैले हरेक क्यान्सर लागेको बिरामी जसलाई चाहिँ हाम्रो उहाँहरूको जिन्दगीलाई हामीले छोएको छौँ भने अप्रत्यक्ष रूपले उहाँहरूले पनि हाम्रो जिन्दगीलाई एकदमै छोएको छ है।
हजुर हजुर। डाक्टर साहब, अब के भइदियो भने क्यान्सरका असाध्यै रोगीहरूको जीवन अझ सजिलो हुन्थ्यो, सरकारलाई दिने केही सुझाव छ?
हजुर, एकदमै छ है। अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो सरकारले पनि जस्तै अहिले हजुरले अघि नै भन्नुभएको जस्तै क्यान्सर रोग बढ्यो भनेर हामी अत्तालिएर के गरौँ के गरौँ भनेर हेरिराख्नु भएको छ। हामीले अहिले निकट भविष्यलाई मात्र नभएर होइन, हामी चाहिँ दूरदर्शी कुराहरूलाई पनि याद गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ के भन्दाखेरि हामीले अहिले मात्र होइन, 10 वर्ष 15 वर्षको योजना राखेर चाहिँ हामी अगाडि जानु जरुरी छ। अहिलेको क्यान्सर लागेको उपचार गर्ने बिरामीहरूलाई मात्र उपचार गर्ने नसोचेर भविष्यमा क्यान्सर हुन नदिनलाई, भविष्यमा क्यान्सरको उपचार बिरामीहरूलाई चाहिँ प्रारम्भिक रूपमा कसरी पत्ता लगाउने होइन, र यसको रिसर्चहरू, किनभने हाम्रो नेपालमा अझ पनि रिसर्चको एकदमै कमी छ। यसमा चाहिँ के गरिकन हामीले 10, 15, 20 वर्षपछिको हाम्रो बिरामीहरूलाई राम्रो गर्नु छ, हाम्रो जनसङ्ख्या हाम्रो नेपालीहरूको लाई क्यान्सर मुक्त गर्नु छ भने काम आज सुरु गर्नु छ होइन। यसको लागि हामीले अहिले नै दूरदर्शी राखेर विचार गर्नु पर्यो। त्यही अनुसार हामीले दक्ष जनशक्तिहरू पैदा गर्नु पर्यो, त्यो एउटा रिसर्चको माहौल तयार गर्नु पर्यो र साथसाथै अहिले भएको बिरामीहरूलाई चाहिँ उपचार गर्न कसरी सजिलो हुन्छ, नयाँ उपकरणहरूलाई चाहिँ नेपालमा आउनलाई सहजीकरण गर्नु पर्यो, नयाँ औषधिहरूलाई चाहिँ नेपालमा आउनलाई सहजीकरण गर्नु पर्यो र त्यसलाई चाहिँ यो उपकरणहरू र औषधिहरूलाई चाहिँ जति सक्छ कम मूल्यमा होइन नेपालमा भित्र्याउनु पर्यो। औषधि
औषधि सजिलै गरी पाइन्छ डाक्टर साहब?
पाइन त पाइन्छ, तर के त भन्दाखेरि नेपालमा भित्र्याउने एकदमै गाह्रो छ, धेरै ढोकाहरू छन्,
कतिपय रोगीहरू बिरामीहरूले चाहिँ औषधि नेपालमा नपाएर इन्डियाबाट मगाउनु पर्ने र महँगो औषधि लिनुपर्ने भन्ने गुनासो पनि गर्नुहुन्छ।
एकदमै छ। हजुर हजुर हजुर। अझ पनि यसै त्यही मैले अघि नै भनेको थिएँ, नेपालमा औषधिहरू भित्र्याउनलाई सहजीकरण गर्नु पर्यो।
त्यो भित्र्याउन कि राज्यले नीति नबनाएर कानुन नबनाएर कि
नीति नियम नभएको होइन, तर त्यसलाई अपडेट गर्न जरुरी भयो, अपडेट गर्न जरुरी, समय समय सापेक्षिक यसलाई चाहिँ अपग्रेड गर्नलाई।
औषधि किन्न नपाउनु भने त औषधि किन्न नपाएर मर्नु भने त होइन,
हजुर। अनि यस्तो छ, अहिले कस्तो छ भन्दाखेरि हामी के सोध्छौँ भन्दाखेरि सिम्पली भनौँ न, एउटा साझा बस चलेको छ भने त्यो साझा बसले सबैलाई पाल्नु पर्यो, त्यो अनुसारले त्यसको फिस पनि बढ्छ। तर हामीले 50वटा साझा बस चलायौँ भने होइन, त्यसको भाउ मतलब सबैले सेवा पनि पाउँछ र त्यसको भाउ पनि घट्दै जान्छ है।
घट्दै जान्छ,
त्यसैले भन्दा एक प्रकारले जति डिमान्डहरू बढी हुन्छ त्यो अनुसार हुन्छ। त्यसैले नेपालमा पनि हरेक प्रविधिहरूको सहजीकरण होइन, सबैको पहुँचमा पुग्यो भने त्यसमा लाग्ने ट्याक्सेसहरू, अस्पतालमा लाग्ने ट्याक्सेसहरू यिनीहरू कम भयो होइन। र भनौँ न, अहिले हामीले एउटा फ्याक्ट्री बनाउनलाई जग्गा किन्दाखेरि पनि त्यति नै दस्तुर दिनुपर्छ, एउटा अस्पताल बनाउनलाई जग्गा किन्यो भने त्यति नै दस्तुर दिनुपर्छ। त्यसको लागि सहजीकरण गर्नु पर्यो। हामीले छिमेकी देशहरूसँग सिक्न सक्छौँ नि। जस्तै भारतमा तपाईँले एउटा अस्पताल बनाउन लाग्यो भने सरकारले मतलब लिजमा ल्यान्डहरू दिन्छ, जसले गर्दाखेरि चाहिँ त्यसको खर्च त बिरामीहरूलाई कम जानु पर्यो नि होइन।
सहयोग गर्छ।
त्यो कुरो हुन्छ। नयाँ उपकरणहरू ल्याउनु पर्यो भने
हामी कहाँ अस्पताललाई सरकारले उद्योगसँग व्यवहार गर्छ।
व्यवहार गरेर आएको छ र त्यो गर्नु चाहिँ अलिकति कम गर्नु पर्यो।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद। हजुर हजुर।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले नेपाल क्यान्सर हस्पिटलका विभागीय प्रमुख क्यान्सर सर्जन वरिष्ठ चिकित्सक डाक्टर कपेन्द्र शेखर अमात्यसँग क्यान्सरका बारे जानकारीमूलक कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।